दर्शकवृन्द, नेपाली राजनीतिमा वैकल्पिक शक्ति भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा अहिले फेरि एउटा प्रशासनिक जटिलता र आन्तरिक द्वन्द्वको भुमरीमा फसेको छ। निर्वाचन आयोगमा नयाँ पदाधिकारीहरूको अद्यावधिक हुन नसकेको विषयले यस पार्टीको व्यवस्थापन, नियमन प्रक्रिया र संस्थागत क्षमतामाथि समेत गम्भीर प्रश्नहरू उठाएको छ। आइतबार महामन्त्री कवीन्द्र बुर्लाकोटी कानुन विभागका प्रतिनिधिहरूसँग निर्वाचन आयोग पुगे र प्रक्रिया तीव्र पार्न अनुरोध समेत उनले गरे। तर आयोगबाट अध्ययनकै क्रममा छ भन्ने ढुलमुल जवाफ मात्रै पाएर उनी फर्किन बाध्य भए। तर यो यति सामान्य विषय होइन जति सतहमा देखिन्छ। यसमा अनेक तहका कथा, गुनासा, सङ्घर्ष र विडम्बनाहरू गाँसिएका छन्, जसले समग्र राजनीतिक प्रणाली र वैकल्पिक नेतृत्वको सपना दुवैको परीक्षण समेत गरिरहेको छ। रास्वपाका तर्फबाट महामन्त्रीमा नियुक्त भएका कवेन्द्र बुर्लाकोटीले आयोगसँगको भेटमा गहिरो असन्तुष्टि पोखे। उनले भने, कागजात नपुगेको भए भन्नुहोस्, तर भन्छन् अध्ययन गर्दैछौँ, छिटो अद्यावधिक गर्नुहोस् भनेका छौँ। यही त हो नि, सिस्टमले राम्रोसँग काम नगरेपछि ढिलाइ हुने नै भयो। यो भनाइ सतही गुनासो मात्र होइन, यो नेपालको ढिलासुस्ती, अदक्ष र झन्झटिलो प्रशासनिक संस्कृतिमाथिको आरोप समेत हो। जब एउटा राजनीतिक दल जसले वैकल्पिक प्रणालीको नारा बोकेको छ आफै प्रणालीगत अकर्मण्यताको शिकार बन्न पुग्छ, तब यसको विडम्बनात्मक पक्ष अझ तीव्र देखिन्छ। यति बेला प्रश्नहरू उठेको छ कि निर्वाचन आयोग साँच्चीकै निष्पक्ष, तटस्थ र प्रभावकारी निकायको रूपमा काम गरिरहेको छ? किन रास्वपाले निर्णय गरेको पदाधिकारी फेरबदल आयोगमा अद्यावधिक गर्न यति ढिलो भयो? त्यति बेला आयोगले जवाफ दिएको थियो, अध्ययन भइरहेको छ, प्रक्रियामा छौँ। तर 3 साता बितिसक्दा पनि अद्यावधिक नहुनु भनेको प्रक्रिया भन्दा पनि प्रवृत्तिको समस्या हो भन्नेतर्फ यसले इङ्गित गर्दैछ, जसले राजनीतिक दलहरूको निर्णयलाई कानुनी मान्यता दिने निकायलाई नै कमजोर बनाएको देखिन्छ। रास्वपाको यो समस्यामा अर्को गहिरो पक्ष छ, त्यो हो पूर्व महामन्त्री डाक्टर मुकुल ढकालको कानुनी सङ्घर्ष। उनले आफू नै पार्टीको वैधानिक महामन्त्री भएको दाबी गर्दै सर्वोच्च अदालतमा मुद्दा हालेका छन्। यस मुद्दाले आयोगको ढिलाइलाई मात्र होइन, नयाँ नेतृत्वको वैधानिकता र आधिकारिकताको आधारमै प्रश्न उठाएको छ। ढकालले जुन किसिमले सार्वजनिक रूपमा आलोचना गर्दै कानुनी लडाईँको बाटो रोजे, त्यसले पार्टीमा गहिरो ध्रुवीकरण सिर्जना गरेको देखिन्छ। एकातिर नेतृत्व, अर्कोतर्फ असन्तुष्टिको पक्ष अनि बीचमा कानुनी अन्यलता। यस्तो अवस्थामा पार्टीको साङ्गठनिक स्थायित्व खतरामा परेको देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक राजनीति गर्ने सपना लिएर आएको थियो, तर भित्रभित्रै देखिएको सत्ताकै सङ्घर्ष, गुटको निर्माण र अदालती द्वन्द्वले पुरानै राजनीतिक प्रवृत्तिको पुनरावृत्ति हो कि भन्ने प्रश्न जनताले उठाउन थालेका छन्। यस्ता घटनाहरूले मतदाताको उत्साहलाई निच्याउने र गिराउने सम्भावना हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको असल नियत, राजनीतिक दर्शन र नयाँ सोच सबै प्रस्फुटन हुनुअघि नै आफ्नै अन्तर्विरोधले दबिने खतरा बलियो बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नेपाली राजनीतिको सबभन्दा चर्चित र विवादास्पद पात्र यति बेला बन्न पुगेका छन्। उनको नेतृत्व यात्रामा नागरिकता विवाददेखि सहकारी प्रकरणसम्मले बारम्बार आघात पुर्याएको छ, तर प्रत्येक पटक उनी फिनिक्स झैँ गरी पुनरागमन गरिरहेका छन्। लामिछानेले अमेरिकी नागरिकता लिएपछि पुनः नेपाली नागरिकता प्राप्त गर्दा देखिएको अस्पष्टता र कानुनी झमेला उनले सांसद पद, उपप्रधानमन्त्री र गृहमन्त्री पद गुमाएर चुकाएका थिए। तर जनताबाट पुनर्निर्वाचित भई संसदमा फर्किएका उनी यो घटनामा उनको लोकप्रियता र राजनीतिक लचिलोपनको प्रमाण देखिएको थियो। सहकारी ठगीमा उनको नाम जोडिएको पछिल्लो समय एकदमै चर्चामा छ। यद्यपि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई राजनीतिक षड्यन्त्र भन्न छाडेका छैनन्। अनुसन्धान भइरहेको छ। कति ठाउँबाट रवि लामिछानेलाई पूर्वपक्षका लागि थुनामै पठाउने आदेश समेत भइसकेको छ। तर पनि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले भने यसलाई राजनीतिक प्रतिशोध भन्न भने अझै छाडेको छैन। यसबारे सत्य के हो भन्ने अदालत र छानबिनपछि मात्र स्पष्ट हुनेछ। तर यस्तो प्रकरणले पार्टीको नैतिक उचाइ र सुशासनप्रतिको नारालाई कमजोर पार्ने खतरा भने बढ्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सामना दुई मोर्चामा भइरहेको छ।
बाहिरी राजनीतिक आक्रमण र भित्री असन्तुलनका बीच एकातिर पुराना दलहरूले यसको बढ्दो प्रभावलाई रोक्न खोजिरहेका छन् भने अर्कोतर्फ आन्तरिक गुटबन्दी र नेतृत्वविहीनता बढ्दै गएको देख्न थालिएको छ। नेपाली जनताले हामीलाई विकल्प बनाएका हुन्, अब विकल्पको विकल्प खोज्न बाध्य नहोस् भन्ने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै सुनिन थालेको छ। निर्वाचन आयोगले यस्तो विवादास्पद अवस्थामा निष्पक्ष र तीव्र निर्णय लिन नसक्दा यसले सार्वजनिक संस्थामा आम जनताको विश्वास गिराउँदैछ। यदि कुनै दलले निर्णय आयोगमै थन्किन्छ भने त्यो दलको सङ्गठनात्मक प्रगतिशीलतामा ठप्प हुन्छ। राजनीतिक स्थायित्वको लागि आयोगको भूमिका महत्त्वपूर्ण हुन सक्थ्यो, तर यसले निष्क्रियता देखायो भने त्यो सिङ्गो प्रणालीमै प्रश्न उठ्ने अवस्था आउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीले जनविश्वास एकैचोटिमा कमाएको पार्टी हो, तर त्यो विश्वास जोगाउन भने सजिलो छैन। आन्तरिक विवाद, कानुनी अन्यलता, संस्थागत जटिलता र नेतृत्वको विवादले गर्दा यो विश्वास झिँदै गएको छ, चुडिँदै जान सक्ने अवस्था बनेको छ। पार्टीले अब देखाउनु पर्ने कुरा केवल प्रतिवाद होइन, दूरदृष्टि, समन्वय क्षमता र पारदर्शिता समेत हो। यो बिना नयाँ शक्तिको सपना केवल अर्को सपनामा सीमित हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य अहिलेको सङ्कट व्यवस्थापन क्षमतामा निर्भर छ। यदि पार्टीले आन्तरिक विवादलाई कानुनी तरिकाले छिट्टो टुङ्ग्याउन सक्यो भने निर्वाचन आयोगसँगको समन्वय सशक्तता बढाउन सक्छ, पारदर्शी तरिकाले नेतृत्वलाई स्थापित गर्न सक्छ र आफ्नो सुशासनको एजेन्डालाई पुनर्सजीव पार्छ भने यसले आगामी निर्वाचनमा अझ बलियो उपस्थिति देखाउन सक्छ। तर यदि असमर्थता, अन्यलता र गुटबन्दीमै उल्झिरह्यो भने जनताको समर्थन पनि क्रमशः जीर्ण हुँदै जानेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि प्रश्न यही छ, उसले सिस्टम फेल भनेर गुनासो गर्न मात्रै चाहन्छ कि त्यो सिस्टम बदल्ने साहस पनि गर्न चाहन्छ? यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको नैतिकता र नियतमाथि प्रश्नहरू उठिरहेका छन्। भन्नेले त राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभिन्न किसिमका गम्भीर आरोपहरू समेत लगाइराखेका छन्। भिजिट भिसा प्रकरणमै परदेशमा गएर, अमेरिकामा गएर बसोबास गरेर फर्किएर भिजिट भिसाकै विरोध गरेको र सरकारको आलोचना गरेको भन्दै सत्तापक्षका राजनीतिक दलका नेता र कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आक्रमण गर्न छाडेका छैनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो सुशासनको एजेन्डामा अडिग रहँदै सरकार यति बेला गैर कानुनी बाटोमा र गैर न्यायिक बाटोमा लागेको भन्दै आलोचना गर्न र संसदमा खबरदारी गर्न अहिलेसम्म छाडेको छैन। जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिलेसम्म देखाएको प्रेम, सद्भाव र दिएको मतप्रति गुनासो भने देखिएको छैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी अबको क्रममा विभिन्न ढङ्गबाट आफूलाई प्रमाणित गर्न पर्ने बाध्यतामा छ। रवि लामिछानेमाथि लागेको आरोप मात्रै नभएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएका आन्तरिक गुटबन्दी र विवादहरूलाई समेत अब राष्ट्रिय स्वतन्त्र पार्टीले ठिक, सही र सटिक ढङ्गबाट प्रमाणित गर्न पर्नेछ। आफैलाई ठिक छौँ, हामीभित्र गुटबन्दी भन्दा हामी देश बनाउन आएका हौँ भनेर आफैलाई प्रमाणित गर्न पर्नेछ। नत्र अब राष्ट्रिय स्वतन्त्र पार्टी केवल विवाद होइन, विनाशको दिशातिर जाने देखिन्छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीभित्र मुकुल ढकाल मात्रै नभएर पछिल्लो समय सुमना श्रेष्ठले समेत छुट्टै राजनीतिक दल खोल्ने तयारी गरेको भन्दै बेला बखतमा चर्चा हुने गरेको छ। जबकि उनले राष्ट्रिय स्वतन्त्र पार्टीमा आफ्नो सहमहामन्त्री पदबाट राजीनामा दिइन्। त्यसयता उनी बालेन्द्र शाहसँग मिलेर नयाँ वैकल्पिक शक्तिको खोजीको निम्ति अर्को राजनीतिक दल बनाउन थालेको भन्ने चर्चा चलिरहेको छ। यदि त्यसो हो भने राष्ट्रिय स्वतन्त्र पार्टी थप कमजोर हुन सक्छ। नयाँ राजनीतिक दल भएको कारण पनि नयाँ आशा बनेका बालेन्द्र शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता नयाँ शक्तिहरूलाई समेटेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सके पक्कै पनि आगामी दिनमा वैकल्पिक शक्तिको रूपमा अझ दह्रो भएर जान सक्ने सम्भावना देखिन्छ। अन्यथा बालेन हर्कले छुट्टा छुट्टै पार्टीहरू खोलिदिए भने अझ राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुन सक्ने सङ्केत देखिएको छ। तथापि हालसम्मको लागि भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्र जनताको मत, सताशयता र प्रेम अझै घटेको छैन। यसले पनि आगामी 84मा राष्ट्रिय स्वतन्त्र पार्टीको मत अझ बढ्ने देखिन्छ।
यति बेला जनताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागारमा थुनामा राख्नुले पनि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अझ सदाशयता र प्रेम जनताले देखाएका छन्। अब यो घटना जसरी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारले पेल्यो र भित्तामै पुर्याउने कोसिस भयो भनिरहँदा अब जनताले यसलाई कसरी व्याख्या गर्छन्, कसरी मूल्याङ्कन गर्छन्, मतदानबाट कसरी उनीहरूलाई विश्वास गर्छन् अथवा गर्दैनन्, कि पुरानै राजनीतिक दलहरूलाई पुनरावृत्ति गर्दै उनीहरूलाई नै सत्तामा ल्याउनको निम्ति मतदान गर्छन्, त्यो भने अब हेर्न लायक विषय बनेको छ। 84 को आसन्न निर्वाचन नजिकिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी आफूलाई सङ्गठनिक रूपमा बलियो र दह्रो बनाउने दौडमा दौडिराखेको छ। अबको 84मा कसरी राजनीतिक दलहरूको पुनरावृत्ति हुन्छ अथवा पुनरुदय हुन्छ त्यो भने हेर्न बाँकी छ। निरन्तर खबरहरूको अपडेटको साथमा छौँ। नेटपाटि मिडिया हेर्दै गर्नुहोला। अहिलेको लागि भने म सुमन श्रेष्ठलाई पनि बिदा दिनुहोस्। नमस्कार।